My God, म त यहाँसम्म आइपुगेको छु। त्यहाँबाट Hello everyone, welcome back to our YouTube channel. धेरै धेरै स्वागत छ न्यू भिडियो एन्ड ब्लगमा। फेरि पनि नयाँ भिडियो लिएर आइसकेँ साथीहरू। अनि आज धेरै दिनपछि म चाहिँ होलिडे पनि आइसकेँ। अनि आएर पनि हिजो आइसकेँ। अनि आज चाहिँ म खुर्सानी टिप्न जाँदैछु। म यहाँबाट जाँदाखेरि तोरीहरू भर्खर उम्रेर साग खाने जस्ता भएको थिए, अहिले चाहिँ फुलेर पहेँलै भएको छ साथीहरू। यति राम्रो यति राम्रो भएको छ। अनि मेरो खुर्सानी चाहिँ डल्ले खुर्सानी चाहिँ के कस्तो भएको छ है हेरौँ है साथीहरू। सो अन्तिमसम्म सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। कुनै नयाँ साथी हुनुहुन्छ भने पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। म चाहिँ जान थालेँ। पुरा कति दामी दामी तोरी फुलो पहेँलै यति राम्रो भएको छ। अनि हाम्रो यो केराउ चाहिँ झारले डुबाइसकेछ के छैन, केराउ पनि छैन, झार यति झार भएको रहेछ। अब हुन्छ त, झारको विकास गर्नुहोस् भनेको थिएँ मैले एउटा भिडियोमा, त्यस्तै भयो, झारकै विकास भयो हाम्रो बारीमा। सिमी पनि रहेनछ त नि, सिमी त अलिअलि हुनुपर्ने, सिमी पनि छैन साथीहरू। सबै झारै झारले भरिपूर्ण भएको ठाउँ छ यो। हामीले लगाएको केराउ सिमी अलि झार केराउ, अब यो त केराउ छैन त नि। त्यो झार त दिमाग खराब कहीँ हुन्न होला के। एउटा केराउ भेट्यो। खुर्सानी पाकेर रातै भए लालै। परबाट टिप्दै टिप्दै म त यहाँसम्म आइपुगेको छु। त्यहाँबाट टिप्दै आएँ। अब थोरै छ, यतिभरि यतिभरि छ साथीहरू। खुर्सानी धेरै पाकेको रहेछ कि, अस्ति पनि टिप्न पाएनौँ। अनि खुर्सानी त एक बाल्टी भइसक्यो।
खुर्सानी फेरि के चराले खान्छ साथी? यस्तो चराले खान्छ कि गरेर ठाउँ ठाउँ खाएको छ। खुर्सानी मान्छेलाई लाग्छ, चरालाई लाग्दैन क्या। जस्तै माने मैले चराले खाइरहेछ। यो चाहिँ पनि चराले खाने के, कुन चराले खान्छ? सबै चराले खाने भए त सकिहाल्थ्यो होला। कुन चराले खान्छ? एउटाको चराले खान्छ होला पक्कै पनि। अनि कहीँ कहीँ खाएको छ। यहाँमा प्योर अकबरे पनि खान्छ, लोकल अकबरे पनि खान्छ क्या, मिक्स भएर प्याकिङ हुँदो रहेछ कि प्याकिङमा।
बादल गर्न यो अब 1-2 बजे त घामै पर्छ होला कि यहाँ। चिसो के बेजोग होला यस्तो गरेर। फेरि अकबरी हेर, घरि घाम लाग्ने घरि बादल आउने भइरहेको छ यो ठाउँ। फाइनल्ली मेरो खुर्सानी पनि टिपिसक्यो है त, एउटा बारी जति थियो। खुर्सानी कति भएको छ भन्ने कुरा। My God, खुर्सानी टिपिसकेर म चाहिँ घर जाँदैछु साथीहरू है। अनि मेरो हालत पनि महा खराब भएको छ कि देख्न सक्नुहुन्छ, मेरो हालत खराब, कुरो टाँसिएर हालत खराब भएको, कुरो मात्र फेरि यो ठाउँमा किन यस्तो कुरो हो, यस्तो कुरो छ कि यो राम राम मरौटी भन्ने कुरो छ, यति कुरो छ कि यति कुरो छ कि खै यो ठाउँ कुरोकै बस्ती रहेछ। टिम्म कुरो सिस्नो सबै थोक भएको कि के मजाको छ। एक बाल्टी भयो। अब हामी चाहिँ के गर्छौँ भनेपछि यतिमा किराउलाई के खानु, टिम्म टिम्म अङ्कलहरूले काटेर।
अनि नास्ता सास्ता खाए साथीहरू। अनि म चाहिँ यहाँ लसुन कस्तो भएर रहेछ, मुला कस्तो भएर रहेछ, छरेको अस्ति रोपेको भनेर हेर्न आएको थिएँ। अनि हेर्न आएर पनि यहाँ ती मुला पनि खराले खाएर रहेछ साथीहरू। म त बक्क परेर बसेको छु, त्यहाँ आएर बसेको छु। मुला पनि खराले खाइसकिदिन्छ भने के हुन्छ त एउटा यहाँ? अरे बट्टा गरे के हुन्छ साथीहरू? यहाँ हेर्न सक्नुहुन्छ खराको गु हिटिन्छ, मुला यस्तरी खान्छ के, लसुन यस्तो भए मुला पनि बाक्लै भइछ।
मुला पनि बाक्लै उम्रा सागका बिहान पनि नजिक नजिक भए सार्ने भए क्या साग तलतिर कहाँबाट आयो? अनि तोरी यस्तो भएको साथीहरू। अब खेतीपाती माया मारेर तोरी लगाइदिएको, तोरी फुलेर पहेँलै भइसकेछ, पातलो भयो पातलो। तल बारी जोतेर जौ छरिदिनु भएको अरे बारी। यत्रो लसुन छ, कहिले गोर्सक्ने हो। अनि फेरि तोरी छ यत्रो स्याहार्ने, कहिले स्याहार्सक्ने हो। खेतीपातीले पनि गर्नु गरेको छ साथीहरू। अब यो लसुन यस्तो गरेको छ, कसरी गोर्ने, नजिक नजिक लगाएर माथिमा पातलो रहेछ, ठिकै छ, यो त कसरी गोर्ने होला, झार पनि खासै आएन। यहाँ तलदेखि माथि हेरेर बाँच्दै छ भने के लाने।
साथीहरू म चाहिँ काम गरिसकेँ आजको है। के के गरेँ त्यहाँदेखि चुच्ची करेला पनि टिपेको छु, त्यहाँ पारी केराउ पनि अलिकति टिपेको छु। म चाहिँ भात पकाएर पनि, भात त पकाएन, भात बासी भात थियो। अनि म चाहिँ यो तोरीको साग पकाएँ अनि भात खाँदैछु साथीहरू। कामले गर्दाखेरि फुर्सदै नपाएर मैले चाहिँ यो भिडियो एडिट गर्ने पनि समाप्त गर्ने पनि बिर्सिसकेको छु। अहिले भर्खर सम्झेँ। भिडियो बनाउने मान्छे यस्तो छ। सो आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। अनि सबैजनाले एक एक लाइक कमेन्ट गरिदिनु होला भन्दै अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि म चाहिँ बिदा हुन्छु है। बाई बाई साथीहरू। म चाहिँ यहाँ खाँदैछु यस्तो गराएर।